सम्पूर्ण दर्शक महानुभावजीहरू, यहाँलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आउनुहोस्, आज पनि सदाको जस्तै फरक विषयवस्तु लिएर यहाँहरूको बिचमा यस युट्युब च्यानल मार्फत उपस्थित भएको छु। आज हामी एउटा यस्तो आश्रममा आइपुगेका छौँ, महिला तथा बालबालिका सेवा केन्द्र नेपाल, काठमाडौँ हात्तीघोडामा आइपुगेका छौँ। यसै आश्रमका अध्यक्ष लक्ष्मी कुमारी सुवेदीज्यू हुनुहुन्छ र उहाँले विभिन्न जिल्लाबाट आएका अभिभावक गुमाएका बालबालिकाहरू लिएर I yes संस्था मार्फत संरक्षण दिँदै आइरहनु भएको छ। उहाँले धेरै कठिन परिश्रम र मेहनतले यस आश्रम सञ्चालन गर्दै आउनुभएको छ। उक्त आश्रममा गुरुकुलीय पद्धतिबाट बालबालिकाहरूले संस्कृत शिक्षा पनि अध्ययन गर्दै आइरहेका छन्। दर्शक महानुभावजीहरू, आउनुहोस् अब लागौँ उक्त आश्रमतर्फ। उक्त आश्रमका गतिविधिहरूको बारेमा आज हामी यहाँलाई जानकारी गराउन गइरहेका छौँ। त्यहाँ भएका बालबालिकाहरूले कसरी संस्कृतका श्लोकहरू उच्चारण गर्छन् त, कसरी अध्ययन गर्छन् त, आउनुहोस् अब लागौँ आश्रमतर्फ।